सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब प्रथम स्कन्ध 13औं अध्यायको कथा श्रीमद्भागवतको कथासार यहाँ यस भिडियोमा प्रस्तुत गरिँदैछ। विदुरस्तीर्थ यात्राया मैत्रेया दात्मनो गतिं ज्ञात्वा गात हस्तिनापुरं तया भक्ताति विवित्सित। विदुरजी तीर्थयात्रामा जाँदाखेरि मैत्रेयसित भेट भयो। यस सम्बन्धी कथा तृतीय स्कन्धमा विस्तृत रूपमा आउँछ। यहाँ छोट सारांशमा मात्रै आएको छ। उहाँले मैत्रेयसित जति पनि प्रश्न गर्नुभयो, यावती कृतवान क्षेत्रको कौसार भगवत जातैको भक्ति गोविन्दे ते व्यस्त पररामः, ती सबै प्रश्नबाट पनि उहाँ उपराम हुनुभयो। अर्थात् भगवानमा यस्तो भक्ति लाग्यो उहाँको कि ती आफूले सोधेका प्रश्नका उत्तर पनि उहाँलाई आवश्यक परेन। उहाँमा ब्रह्म साक्षात्कार वा ब्रह्म ज्ञान भइसकेपछि कुनै कुराको जिज्ञासा रहँदैन। अमृत पिएपछि अरू पिउनु पर्ने इच्छा हुँदैन। जुन कुरा जानिसकेपछि थप जान्ने कुरा इच्छा हुँदैन। त्यस्तै जस्तो भयो। भगवानमा दृढ भक्ति लागेपछि अरू प्रपञ्चका प्रश्नहरूतिर उहाँलाई कुनै चासो नै भएन। त्यस्तो चाहिँ तम्बन्धुम आगतम दृष्टवा, अनि आफ्नो बन्धु आएको देखेर सबै पाण्डव पक्षले अनि आफन्तहरूले सबैले भव्य उहाँको स्वागत गर्नुभयो। स्वागत गर्नको लागि अगुवानी पनि गर्न जानुभयो, अघिल्तिर गएर लिन जानुभयो। सबैसित चाहिँ बडा राम्रो भव्य आफ्नो यथोचित सत्कार गर्नुभयो। त्यसपछिबाट भुक्तवन्तम अनि भोजन गर्नुभयो, भोजन गराउनुभयो, त्यसपछि विश्राम गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ सोध्नुभयो, स्वागत गरेपछि उहाँले भन्नुभयो, अभिस्मरतनो ईश्वर पक्ष छाया समेतितान विपदगणात विषादाग्निर मोचिता यत्समातृका। युधिष्ठिरले भन्नुभयो विदुरसित, हामीहरूलाई हजुरले सम्झिनुहुन्छ होला, पक्कै पनि सम्झिनुहुन्छ होला, सम्झिनुहुन्छ कि सम्झिन्न, जसले हामीलाई चाहिँ कौरवको अत्याचारबाट हामीलाई बचाउनु भएको थियो। विपदगणा अनेक थरीका दुःख परे, विषाद विष खुवायो भीमसेनलाई विषको लड्डु खुवायो, पुरोचन बनाएको उसमा लगेर जलाउने कोसिस गर्यो। हामी आमा छोरा सबैलाई तपाईँले बचाउनु भयो। तपाईँले चाहिँ हामीलाई अहिले पनि सम्झिरहनु भएकै होला। कयावृतम वर्तितम वस्त्र स्थिति मण्डले, हजुर पृथ्वीमा घुम्दाखेरि तीर्थ गर्दा कस्तो वेशभूषा गरेर कस्तो व्यवहार गरेर घुम्नुभयो। कयावृत वर्तित स्थिति मण्डलम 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 तीर्थानि क्षेत्रमुखिनी सेवितानि तीर्थव्रतै, मुख्य मुख्य कुन कुन तीर्थहरूमा चाहिँ घुम्नुभयो, के कस्तो व्यवहार गर्नुभयो, त्यो सबै हामी सुन्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। भगवद्विधा भागवता तीर्थभूता स्वयं विभो तीर्थी कुर्वन्ति भूतानि स्वान्तस्थेन गदावृता। हजुर जस्ता भागवतले भवदिता भागवता तीर्थभूता स्वयं विभो, हजुरहरू स्वयं नै तीर्थ हुनुहुन्छ। हजुर जङ्गम तीर्थ, गतिशील तीर्थ हुनुहुन्छ। तीर्थ त चाहिँ अब जलको रूपमा हुन्छ, उसले शिक्षा दिने होइन, हामी यहाँ पवित्र हुन जाने हो। तर हजुर स्वयं तीर्थ हुनुहुन्छ। कसरी? तीर्थी कुर्वन्ति भूतानि, आफू स्वयं तीर्थ हुनुहुन्छ र अरू सबैलाई तीर्थ पवित्र गराउनुहुन्छ। तीर्थ नभएकालाई अर्थात् पवित्र नभएका, ज्ञान नभएकालाई पनि ज्ञान दिनुहुन्छ, पवित्र पार्दिनुहुन्छ। कसरी पार्नुहुन्छ भन्दा स्वान्तस्थिन गदावृता, हजुरको भित्र भगवान् गदाधर नारायण भगवान् हुनुहुन्छ, त्यो रहनुहुन्छ। त्यस कारणले गर्दा हजुरको हृदयमा भगवान् नारायण रहेको हुनाले हामी सबैलाई पवित्र पारिदिनुहुन्छ, अरूलाई पनि पवित्र पारिदिनुहुन्छ। यस्ता हजुरहरूको दर्शन पाइयो भनेर युधिष्ठिर महाराजले चाहिँ बडो उहाँको चाहिँ प्रेमले चाहिँ स्वागत गर्नुभयो। त्यसपछि उहाँले कृष्ण भगवानको, अरू पाण्डवहरूको, अरू सबै कृष्ण भगवानको चाहिँ पाण्डवहरूले चाहिँ अरू भाइलाई पनि उत्सुकता लाग्यो, उहाँले पनि सोध्नुभयो। विशेष अगाडि युधिष्ठिर नै हुनुभयो, युधिष्ठिर सोध्नुभयो भगवान कृष्ण, प्रद्युम्न, साम्ब इत्यादिको खबर के कस्तो छ भनेर सोध्नुभयो। त्यसपछिबाट कृष्णादिको खबर सोध्नुभयो। अनि त्यसपछि उहाँले के गर्नुभयो भने कृष्ण भगवानको उहाँले त संहार भएको त्यो कथा सुनिसक्नुभएको थियो। तृतीय स्कन्धको कथा त्यसमा आएको छ, एघार स्कन्धको यो अन्तिमको प्रसङ्ग बारम्बार यसरी खण्ड खण्ड रूपमा आइरहेको छ। पाठक श्रोताहरू नअल्मलिनु हुन अनुरोध गरिन्छ, किनभने कथा 3-4 पटकका प्रश्नकर्ताहरू फरक फरक भएर यिनी प्रश्नहरू बिचबिचबाट उठेका छन् र बिचबिचमा हराएका छन्। त्यस कारणले गर्दाखेरि मान्छे अल्मलियो भने अलि असुविधा हुनसक्छ। भगवान्ले के कसरी हजुरको भवदिता भावता तीर्थभूता स्वयम्भू तीर्थ कुरन्ती भूतानि सन्तस्तेन बदा गदाभूता, हजुर यस्तो तीर्थको हजुर जस्तोको दर्शन पाइयो भनेर उहाँले गर्नुभयो। कृष्णादेव सन्चै हुनुहुन्छ भनेर सोध्नुभयो। अनि सबै सोद्धाखेरि विदुरजीले थाहा त पाउनुभयो, तर ननप्रियम दुर्विषयम, यो अप्रिय कुराहरू बताउनु उहाँलाई मन लागेन। नन्नप्रियम कंस बाहेक सब कुरा बताउनु भयो। नन्नप्रियम दुर्विषयम, नन्नप्रियम दुर्विषयम नृणाम नवेद सगुण नृणाम स्वयं उपस्थितम नवेद सगुण दुखितान द्रष्टुमक्षम। अप्रिय कुराहरू वर्णन गर्न उहाँलाई हिम्मतै भएन। त्यो सुनेपछि पाण्डवहरू विह्वल भएर रुवाबासी देख्नुपर्छ भन्ने सोचेर उहाँले चाहिँ त्यो कुरा बताउन सक्नु भएन, किनकि आफै आइहाल्छ त्यो राम्रो कुरा भए पो खुसीले को कुरा पो सुनाउनु, दुःखको कुरा त्यस्तो क्लेशको कुरा त्यो खबर नराम्रो खबर त आफै आइपुग्छ भनेर उहाँलाई त्यो सुनाउन मन लागेन, सुनाउनु भएन। दुखितान द्रष्टुमक्षम। कञ्चिकाल मथावासित। त्यसपछिबाट उहाँ केही समयसम्म त्यहीँ बस्नुभयो। उहाँको उद्देश्य थियो वास्तवमा दाजु युधिष्ठिरलाई चाहिँ वास्तवमा चाहिँ पिता बाउ काका उहाँलाई चाहिँ ठुलो बुवा, पाण्डवको त ठुलो बुवा हुनुभयो, उहाँलाई चाहिँ विदुरको दाजु हुनुभयो, युधिष्ठिरको त ठुलो बुवा हुनुभयो। उहाँ युधिष्ठिरहरूको खबर इत्यादि चाहिँ यदि कञ्चिकाल मथावासित केही समयसम्म धृतराष्ट्रको कल्याण गर्ने विचारले त्यहीँ बस्नुभयो। उहाँले पनि युधिष्ठिर महाराजलाई पनि उहाँको राम्रो स्वागत सत्कारको साथमा राख्नुभयो, बडो चाख गर्नुभयो। त्यसपछिबाट उहाँको घटना के थियो भने उहाँ 100 वर्षको लागि माण्डव्यको श्रापले गर्दा दासीपुत्र भएर जन्मनु परेको थियो, शूद्र भएर आउनु परेको थियो। त्यो चाहिँ त्यो वर्ष बिताउनु पनि थियो। धृतराष्ट्रको उद्धार हुने बेला पनि केही समय बाँकी थियो। त्यस कारण त केही वर्ष केही समयसम्म त्यहीँ दाजुको घरमा अथवा भतिजाको घरमा धृतराष्ट्रलाई हेरचाह गर्दै धृतराष्ट्रलाई ज्ञान दिने उद्देश्यले उहाँ जानुभएको थियो, त्यहीँ बस्नुभयो। यहाँ माण्डव्यको कथाको प्रसङ्ग कस्तो छ भने यमराजलाई श्राप परेको कथा यहाँ भागवतमा त सङ्केत मात्रै गरियो, तर अन्यत्र छ। जस्तै माण्डव्य एउटा राजाको धन सम्पत्ति चोरेर केही चोरहरू भागेर गए। राजाहरूले चाहिँ सेनाहरूले लखेट्दै गए। लखेट्दै जाँदाखेरि आत्तिएर एउटा ऋषि माण्डव्य ऋषिको नजिकै कुटीको आश्रम नजिकै पुगेछन्। त्यस पछाडि बच्नको लागि उनीहरू त्यो सामान चाहिँ ऋषिकै झोपडीतिर फालिदिएर आफू लुकेछन्। त्यस पछाडि खोज्दाखेरि यसैले चोरेको हुनुपर्छ, यही चोरहरू यिनकै मान्छेको हुनुपर्छ भने उहाँलाई नै लगेर समातेर राजाले उनलाई चाहिँ सुलीमा लगेर दण्ड दिएछन्, सुलीमा चढाएछन्। त्यसपछिबाट उहाँ कति पनि विचलित नभएको देखेपछि आश्चर्य लाग्यो। त्यसपछिबाट पछि राजाले चाहिँ यो पक्कै उहाँ होइन, यो दोषी नै होइन, यो के भयो गल्ती भयो भन्ने कुरा उहाँसित माफी माग्नुभयो। त्यसपछि उहाँलाई सुलीबाट उतार्नुभयो। त्यसपछिबाट माण्डव्य ऋषि चाहिँ स्वयं यमराजका संयमिनीपुरमा जानुभयो र सोध्नुभयो, मैले के पाप गरेको थिएँ र म निर्दोष मान्छेलाई यस्तो चाहिँ अपराधमा चाहिँ सुलीको दण्ड बेहोर्नु पर्यो, मैले यस्तो सहनु पर्यो भनेर चाहिँ सोध्नुभयो। अनि यमराजले पनि भन्नुभयो, तपाईँले बच्चा हुँदाखेरि किरालाई घोचेर मार्नुभएको थियो, उल्टो यसरी घोच्नु भएको थियो, त्यसैको पापले यस्तो भएको हो भनेर चाहिँ यमराजले बताएपछि अज्ञात अवस्थामा गरेको पापको यति कडा दण्ड दिनु, यो अविवेक। यमराज तिमी चाहिँ मतलब वास्तवमा 100 वर्षमा तिमी चाहिँ शूद्रको छोरा, शूद्रको पुत्र भएर, दासी पुत्र भएर, शूद्र भएर जन्मिनुपर्छ भनेर श्राप दिनुभएको थियो। त्यही श्रापले त्यो श्राप भोग गर्नको लागि पनि उहाँ विदुर भएर आउनुभएको थियो। त्यस आफ्नो पनि समय बिताउनु थियो, दाजुलाई पनि उद्धार गर्नु थियो, त्यसरी त्यहाँ बसिरहनु भएको थियो। युधिष्ठिरले भाइहरूसहित आनन्दसँग राज्य गर्नुभयो। त्यसै बेलामा चाहिँ अब त्यही बेलामा होला यज्ञ पनि गर्नुभएको थियो, 3वटा अश्वमेध भनेको छ। त्यसपछिबाट अब उहाँले थाहा पाउनुभयो दाईको जाने बेला आयो, दूरदर्शी के यमराजकै अंश अवतार भनेपछि त नजान्ने कुरै भएन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ भन्नुभयो, ल तपाईँको अब हामीहरूको बेला आइसक्यो, काल आइसक्यो, ल जानुहोस्, पश्यतम भयमागतम, अब यहाँ बस्न हुँदैन, अब जाउँ भनेर चाहिँ उहाँलाई दाजुलाई भन्नुभयो एकान्तमा। त्यसपछिबाट युधिष्ठिरले प्रतिक्रिया न कश्चित कुरचित प्रभु शैव भगवान काल अधुना न समागत। यो जुन कालको कसैले पनि प्रतिक्रिया गर्न सक्दैन, त्यसलाई टार्न सक्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो भन्ने नेपाली कविता छ, लेखनाथजीले लेख्नुभएको छ। त्यस कारण काल आयो यसलाई कसैले पनि टार्न सक्दैन भनेर हामी अब ल हिँड्नुहोस् तपाईँ भनेर चाहिँ दाजुलाई सम्झाउनु भयो। त्यसपछिबाट तिनी चाहिँ भिन्न प्राण जन प्राण प्रियतमरूपी जनसत्य विउचित, जुन जुन कालले गर्दाखेरि धन सम्पत्ति सबै यहीँ छोडिदिन्छन्, त्यस कारणले छोडेर जानुपर्छ। त्यस कारण त्यो कालको चाहिँ खतरा आइसक्यो, अब संसारमा फसेर हुँदैन भनेर उहाँ चाहिँ जानु उठ्नुहोस् भनेर दाजुलाई चाहिँ भनेर भन्नुभयो। तैपनि सायद हुनसक्छ यहाँ कठोर शब्द भन्नुभएको छ उहाँले, किनभने उहाँलाई धृतराष्ट्रलाई त्यहाँको सुख शयल बडो प्यारो भएको थियो। आफ्नो छोरा मरिसकेपछि नि आफूले कति अत्याचार गरेर त्यस्तो गरेको भए पनि उहाँको युधिष्ठिर बडा सरल हुन्थ्यो, उहाँको साह्रै सत्कार सम्मान गरेर राख्नुभएको थियो, आफ्नै पिताको जस्तो सम्मान गर्नुभएको थियो। त्यही गर्दा उहाँलाई झट्ट छोड्न मन लागेन छ होला, त्यही भएर उहाँले चाहिँ साह्रै कडा शब्दमा भन्नुभएको छ विदुरजीले। अहो मय्यसी जन्तो जीविता बलियते बलियसी भीम परिचित मन्नम आदत्ते गृहपाल भयो। तपाईँ कस्तो लाज नभएको मान्छे हो, मान्छेको बाँच्ने इच्छा कस्तो हो, गजब लाग्छ। भीमले कलो जस्तो गरेर दिएको, कुकुरलाई चाहिँ कलो दिए जस्तै दिएको त्यो अन्न खाँदाखेरि पनि तिमीलाई चाहिँ यहाँ अझै बाँच्न मन लाग्छ, तपाईँलाई यस्तो बाँच्न मन लाग्छ। वास्तवमा अरूले चाहिँ सम्मान गरे पनि भीम चाहिँ वास्तवमा धृतराष्ट्रप्रति क्रुद्ध हुनुहुन्थ्यो। त्यस कारणले त उहाँले चाहिँ वास्तवमा दाजुको डरले अनुशासनले गर्दा केही गर्न नसक्नु र भीमले चाहिँ वास्तवमा सहन सक्नुहुन्थेन, कडा रिस पनि थियो, त्यस कारणले उहाँले सहन सक्नुभएको थिएन। त्यही भएर उहाँले भीमलाई नै लक्षित गरेर भन्नु, भीमकै उदाहरण दिएर भन्नुभयो। भीमले कलो ल्याएर चाहिँ ल खा बुढा भनेर चाहिँ मिल्काएर दिन्छन्, कति रिसले चाहिँ दिन्छन्, तपाईँलाई लाज लाग्दैन, तपाईँले कस्तो गर्नुभयो। ऋतम चेतम धनुतम तद्दत्तै रश्मिकिया त जसले चाहिँ उनलाई विष खान दिनुभयो, जसले जे जे गर्नुभयो, कति अत्याचार गर्नुभयो, आज उनीको अन्नमा उनीको दाना पालेर उनीको आश्रित भएर बाँच्न पनि तपाईँलाई लाज लाग्दैन, कति दुःख नलागेको कस्तो हो। मान्छेले यसोकात परतो भ्य जात निर्वेद आत्मान हृदयकृत हरिम ज्ञात प्रवज्यत नरोत्तम। आफैबाट सबभन्दा उत्तम त आफै वैराग्य लागोस्, यस्तो संसार बेकार छ भने चाहिँ चेतना आएर आफै वैराग्य लागोस्, नभए अरूबाट त लाग्नुपर्छ। भित्रैदेखिबाट वैराग्य ल्याएर हृदयको त हरिम ज्ञात प्रवज्यत नरोत्तम, आफ्नो हृदयमा भगवान्लाई सम्झेर आफ्नो घर छोडेर जान्छ त्यो मान्छे मात्रै उत्तम हो। अर्काले भनेर पनि अर्काको यो यसरी हेला भएर बसेर पनि बाँच्ने मान्छे त नरोत्तम नराधम नै हो भन्ने आशय यसबाट चाहिँ यतापट्टि उत्तम हो भनेपछि अर्को त्यसको विपरीत चाहिँ अधम हो भन्ने कुरा आशय व्यङ्ग्य रूपबाट भन्नुभयो। गतस्वार्थमेवं देहं विरोध मात्र अभिज्ञात गतिमा सबै धीर उदाहरित। जसले वास्तवमा त्यो धीर त्यो सज्जन त्यही हो जसले गत स्वार्थ कुनै पनि स्वार्थ लिएर यो शरीर एक दिन जाने नै हो, त्यस कारण यो शरीरको माया मोह गरेर बसेर हुँदैन, परमात्मा परलोकलाई सुधार्नुपर्छ भनेर अभिज्ञात गतिको जहियात सबै भागवतोत्तम, सबै भागवतोत्तम त्यही नै वास्तवमा त्यो कुन बेपत्ता भएर कहाँ हो कहाँ अभिज्ञात गति जसको चाहिँ गति कहाँ गयो भन्ने पनि पत्ता नलाग्ने किसिमले हिँड्न सक्यो, त्यही नै धीर हो, त्यही नै बुद्धिमान हो। त्यस कारण त अब तपाईँ सुटुक्क निस्केर हिँड्नुहोस्, म तपाईँलाई लिएर जान्छु भन्न सक्छ दृष्टिहीन। त्यस कारण त मैले लिएर जान्छु भन्नुभयो, किनकि उहाँले लिएरै डोर्याएरै लिएर जानुभएको छ। यशोगात प्रतव्य जात प्रवेश नरोत्तम अथो दिशम दिशम यातु सूर्य ज्ञात गति भगवान। त्यस कारणले त अब तपाईँ उत्तर दिशातिर हिँड्नुहोस्। स्रोत सम्प्रमण सप्त स्रोत प्रचक्षते, हरिद्वारको अलि धेरै पर गए उत्तरतिर गएपछि सप्तस्रोत भन्ने छ, त्यहीँ गएर तपाईँ बस्नुहोस् भनेर लिएर जानुभयो। एवं राजा विदुरेणानुजेन प्रज्ञाचक्षुर बोधितो आजमीड आजमीड चित्त सुसूचने पासम द्रढिना निश्चक्राम भ्रातृ सन्दर्शिताध्वा। ल भ्रातृ सन्दर्शितध्वा। विदुर धृतराष्ट्रलाई विदुरले यसरी सम्झाएपछि प्रज्ञाचक्षु, उहाँको आँखा त थिएन, बुद्धि नै चक्षु थियो, सम्झिनुभयो, ज्ञान आयो। चित्त सुसूचने पासम दृढिम्ना है, एकदम चाहिँ प्रेमको पासलाई चाहिँ प्रेमको बन्धनलाई चटक्क काटेर, ज्ञानको तरबारले प्रेमको बन्धनलाई काटेर निश्चक्राम भ्रातृ सन्दर्शिताध्वा, विदुर भाइले देखाएको बाटो चाहिँ उहाँ डोर्याएर उहाँले लिएर जानुभयो। पतिम प्रयान्तं सुबलस्य पुत्री पतिव्रता चानु जगाम साध्वी हिमालयम न्यस्तदण्ड प्रहर्षम मनस्विनाम सत्सम इव सत्सम प्रहार। उहाँको पछि पछि उहाँकी पत्नी गान्धारी पनि पछि पछि लाग्नुभयो र हिमालयको छेउमा चाहिँ, हिमालयको किनारमा चाहिँ जानुभयो, सप्तस्रोतमा जानुभयो। यतापट्टि अजात शत्रुकृत मैत्र हुताङ्ग विद्वान विप्रान तत्तिल गोभूमि रुक्मै गृहं पृष्ठो गुरुवन्दनाय न च पश्य पितरौ सौबलिं च। यतापट्टि धृतराष्ट्र गइसकेपछि सुटुक्क बिहानै लिएर जानुभयो। थाहा सुटुक्क गएपछि कसरी थाहा नपाउने भने लिएर जानुभयो। उहाँ युधिष्ठिर महाराज नित्य कर्म अनुसार जप तप सकेर भगवानको सेवा पूजा सकेपछि माता पिता धृतराष्ट्र र गान्धारीको चरण वन्दना गर्नको लागि, पाउ ढोग्नको लागि, सम्मानको चाहिँ उहाँको आवश्यकता सोध्नको लागि उहाँ जानुभयो। नचापपछि पितरौ सौबलिम च, आमा बुवा दुई र गान्धारीलाई पनि भेट्नु भएन। त्यसपछिबाट उहाँलाई चाहिँ बडा पिर लाग्यो, ओहो मैले उहाँहरूको चित्त बुझाउन सकिनँ, मेरो केही कमी भयो कि भन्ने उहाँलाई बडो ग्लानि भयो। उहाँले के सोच्नु, आसम समानसम्म गङ्गा निरपत गङ्गामा चाहिँ गएर डुबेर त मर्नु भएन, सबै छोरा मरे, यिनीहरूले पनि हेला गरे भनी सम्झेर कहीँ दुःखमा गङ्गामा गएर डुबेर त मर्नु भएन होला भनेर साह्रै अनर्थ पनि कल्पना गर्नुभयो। उहाँले वास्तवमा जतिसुकै धृतराष्ट्रले अत्याचार गरे पनि धर्मराज वास्तवमा उहाँ बहुत सहनशील हुनुहुन्थ्यो। किनकि उहाँकै बारेमा एउटा भनाइ पनि छ, दुष्ट खोज्न जाने भनेर त धृतराष्ट्रलाई सज्जन खोज्न दुर्योधनलाई पठाइयो, दुष्ट खोज्नलाई उसलाई चाहिँ युधिष्ठिरलाई पठाइयो भन्ने कथा आउँछ कि महाभारतमा। त्यस कारण त सज्जनले जहाँ पनि असलै, जसलाई पनि असलै देख्छ, दुर्योधनले जसलाई पनि खराबै देख्छ, यस्तै त हो। यस्तो सज्जन हुन्थ्यो उहाँले चाहिँ। अनि धृतराष्ट्रको बारेमा अनर्थ सोच्नुभयो कि बर्बाद भयो कि मैले चाहिँ सेवा गर्न मेरो केही कमी भयो कि भनेर अनेक थरी मनमा कुरा खेलाउनु भयो। त्यसपछिबाट पिताको के भन्नुभयो भने हाम्रो पिता, मेरो पिता पाण्डु चाँडै नै मृत्यु भयो पिताको, अनि उहाँले आफ्नै सन्तान जस्तो ल्याएर हामीलाई छहारी दिनुभयो, स्याहार सुसार गर्नुभयो, उहाँको गुण हामीले कहिले तिरेर तिर्न सक्छौँ र भनेर उहाँका गुण सम्झिनुभयो। अब अवगुण सम्झनु भएन, गुण मात्रै सम्झनु भयो। यो सज्जनको लक्षण गुण मात्रै गर्नुभयो, सम्झनुभयो। अनि त्यसपछिबाट तत्र सञ्जय मासिन पपृच्छत विघ्न मानस गावल गणेको नस्तात वृद्ध हिन च नेत्रयो। त्यहाँ सञ्जय बस्नुभएको थियो। सञ्जय भनेको उही सञ्जय जसले महाभारत धृतराष्ट्रलाई टाढैबाट दूरदर्शन विज्ञान थियो उहाँसित, टाढाको दृश्य देख्न सक्ने, सबै महाभारतको युद्धको जस्तो तस्तै वर्णन गरेर, जस्ताको तस्तै वर्णन गर्नुहुन्थ्यो। उही सञ्जय त्यहाँ बस्नुभएको थियो। हे गवलगणका छोरा, हे सञ्जय, तपाईँ चाहिँ भन्नुहोस् उहाँ कहाँ जानुभयो, आमा कता जानुभयो, बुवा कता जानुभयो, बिचरा अनाथहरू है उहाँले छोडेर जानुभयो, म अनाथ भएँ भनेर रुनुभयो। त्यसपछिबाट म सितोसी महाराजमा रक्षा ना। अनि सञ्जयले भन्नुभयो, नावेद पितृ कुरुनन्दन, मैले त थाहा पाइनँ, म पनि नभएकोले अथवा म बिहानै उठेर जानुभयो, मैले पनि थाहा पाइनँ, म पनि उहाँहरूबाट ठगिएँ भनेर उहाँहरूले पनि रुँदै भन्नुभयो। त्यसपछिबाट बडा पिर परेको थियो। त्यही बेलामा चाहिँ देवर्षि नारदजी आउनुभयो तुम्बुरुको साथमा। त्यस अथाजगम भगवान नारद सह तुम्बुरु। त्यसपछिबाट उहाँले चाहिँ सान्त्वना दिनुभयो कि महाराज पिर नगर्नुहोस्, पिर नगर्नुहोस्, जे हुनु हो त्यही नै हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस् भनेर उहाँलाई चाहिँ सम्झाउनु भयो। त्यसपछिबाट चिन्ता नगर्नुहोस् भनेर भन्नुभयो। त्यसपछिबाट भन्नुभयो महाकञ्चन सुचो राजन यदीश्वर वशम जगत। हे महाराज युधिष्ठिर, तपाईँले कसैलाई पनि चिन्ता शोक नगर्नुहोस्, किनकि जातस्य ध्रुव मृत्युर ध्रुव जन्मृतस्य च तस्मात् अपरिहार्यते न त्वं शोचितुमर्हसि। त्यस कारण त उहाँ कसैलाई पनि कसैको बारेमा सोच चिन्ता नलिनुहोस्, किनकि यो संसार ईश्वरकै खटनले चल्छ। त्यस कारण हामीले सोचेर केही पनि हुँदैन, ईश्वरले जे चाह्यो त्यही नै हुन्छ। त्यस कारण चिन्ता नगर्नुहोस्। लोकाल सपालय सेमी लोकाल सपालय सयव संयुक्ति सयव सयव संयुक्ति संयुक्ति सयव विमुक्ति च। उही परमात्माले जसलाई जोड्नु छ उसित भेट गराइदिन्छ, जसबाट छुट्याउनु छ उसले छुट्याइदिन्छ। नदीका बालुवाहरू बर्खाको बेलमा कहाँका कहाँका बालुवा जोडिन्छन्, कहाँको बालुवा छुट्टिन्छन्। यस्तै जस्तो जीव संसारका प्राणीहरूको संयोग र वियोग भन्ने कुरा ईश्वरको इच्छामा छ, ईश्वरको हातमा छ, हाम्रो हातमा छैन भन्ने ज्ञानका कुरा व्यवहारिक उदाहरणतिर सम्झाउनु भयो। यथागाव नसिव्रत तन्तवत सदामै भक्तन्त नविद्धा वहन्ति बलिमिसितु। मान्छेहरू के छ भने जस्तै गाई गोरुहरू नाक छेडेर त्यसमा बाँधेर चाहिँ जता उसको हातमा किसानको हातमा चाहिँ बन्धन पर्छन्, त्यसै गरी हामी पनि मानिसहरू पनि वेदवाणीका कर्मकाण्डका वाणीमा अल्झेर हामी पनि चाहिँ प्रभुलाई चाहिँ यज्ञ गर्ने गऱ्यौँ, हामी बन्धन परिरहन्छौँ। हामीलाई त चेत हुँदैन कि हाम्रो कर्तव्य के हो। वास्तवमा कर्मकाण्डबाट मात्रै त मुक्ति हुँदैन, स्वर्गादिको प्राप्ति हुन्छ। वास्तवमा वाग्दन्त वहन्ति बलिमिसितु, त्यो शासकको परमात्माको हामीले शासन भोगिरहेका हुन्छौँ। वास्तवमा त्यो बन्धनबाट मुक्ति हुनेको चाहिँ वास्तवमा कर्मकाण्डका भोग यो प्रपञ्चबाट चाहिँ वास्तवमा स्वर्ग फेरि राम पुण्य गरेको छ भने स्वर्ग गयो, पाप गरेको छ भने फेरि नरक गयो। यो चक्कर कहिले पनि छुट्दैन, ज्ञानी नभएसम्म छोड्दैन भन्ने सङ्केत यहाँ हो। यन्मस्य ध्रुव लोकम अध्रुव न च भयम सर्वथा न शोच्यास्ते न शोच्यास्ते स्नेह दन्यत्र मोहजात। हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। तपाईँले जुन सोच्नु जन्मस्य ध्रुव लोकम, यो संसारलाई ध्रुव नित्य मानेर सोच्नुहुन्छ कि अनित्य मानेर सोच्नुहुन्छ? नित्य मानेर सोच्नुहुन्छ भने कसरी सोच्ने? आत्माको जस्तै नित्य बीजको रूपमा जगत पनि नित्य छ, किनकि अब मीमांसा दर्शन अनुसार पनि नित्य छ, न्याय दर्शन अनुसार बीजको रूपमा नित्य छ, नित्य परमाणु रूपमा, अनित्य कार्य रूपमा, त्यसरी नित्य पनि छ। आत्माको रूपमा अद्वैतको दृष्टिले पनि नित्य परमात्मा मात्रै छ, अरू केही पनि छैन, अरू देखिएको भ्रम मात्रै हो। नित्यम अनित्यम जगतको कार्यको रूपमा जगतको रूपमा त्यो अनित्य नै छ। त्यस कारण त नचो भयम, अब आफ्नो विचारमा दुवै होइन, नित्य पनि होइन अनित्य पनि होइन। अब कसैले चाहिँ अब नित्य हो कि होइन भन्ने कुराको विवाद नपरेर अब द्वन्द्व गर्नुभन्दा यो दुइटैदेखि परको परमात्मा हो। वास्तवमा परमात्माको दृष्टिले परमात्मा मात्रै छ, जगत वास्तवमा उसैभित्र छ। अद्वैतको दृष्टिमा त जगत भन्ने कुरा छँदै छैन। त्यस कारणले गर्दाखेरि यस्ता चक्करमा चाहिँ परेर हुँदैन। सर्वथा नसोच्यते स्नेह धन्यत्र मजा। यो सोच्ने, पिर गर्ने, फिक्री गर्ने, के भयो होला, कसो गर्नु होला भन्ने कुरा त बढी मायाले र बन्ध मोहले मात्रै हो। यो मेरो र तेरो भन्ने भावनाले मात्रै हो। यो ईश्वरकै घटना हो, म एउटा निमित्त हो भन्ने कुरा बुझ्ने हो भने त्यो चाहिँ वास्तवमा कति पनि चिन्ता हुँदैन, मोह भ्रम हुँदैन। स्नेह धन्यत्र मोहजात। संसारको लीला हेर्नुहोस् त, अस्थानी सहस्तानाम है, कस्तो छ मान्छेको जीवन चक्र भने सहस्तानाम हात हुनेहरूका लागि, अस्थानी हात नहुने घाँसपातहरू। सहस्तानाम हात हुनेहरूका लागि, मानिसहरूका लागि सहस्तानाम हात हुने प्राणीहरूका लागि, हात नहुने घाँसपात अहस्तानी, अहस्तानी हात नहुने प्राणीहरू अर्थात् हात नहुने घाँसपातहरू खाद्य हुन्। चतुष्पदाम चारखुट्टे प्राणीहरूका लागि, जन्तुका लागि अपदानी गोडा नहुने घाँसपातहरू खाद्य हुन्, हामीलाई अन्नपातहरू हुन्, उनलाई घाँसपातहरू खाने हुन्। त्यस कारणले गर्दाखेरि यो सामान्य अवस्थाको कुरा हो। वास्तवमा आपत्तिकालमा त र अज्ञानले त मान्छेले अहस्तानी सहस्ताना हात हुनेले मानिसले चाहिँ पशुहरूलाई खान्छन्। त्यस कारणले गर्दाखेरि त्यो दुई खुट्टेले चार खुट्टेलाई खान्छन्। विशेष सङ्कटकालमा देह रक्षाको लागि त धर्मशास्त्रले पनि भनेको यज्ञ गरेर विधिपूर्वक खाने व्यवस्था पनि छ। तर सम्भव भएसम्म मानिसले जीव हत्या गर्ने होइन। तैपनि अब मान्छेको रुचि प्रवृत्ति अनुसार हिंसावादीहरूले चाहिँ यो आपत्तिकालमा त सबैको लागि पनि शास्त्रले चाहिँ दिएको छ। त्यस कारणले गर्दाखेरि यो जीवले जीवलाई चाहिँ खान्छ। त्यस कारणले त्यो मान्छेले एकअर्कालाई मार्छ, तर निमित्त त्यहाँभित्र मर्ने त वास्तवमा त्यो नश्वर शरीर त्यसै मरेको छ, आत्मा कहिले पनि मर्दैन। यो खेला सबै ईश्वरको हो। त्यस कारणले यो चक्करमा पर्ने होइन। ज्ञान भएपछि कुनै चिजमा चाहिँ पिर हुँदैन। यन्त्र चालित चाहिँ जस्तै मेसिनलाई बिजुलीले चलाएको छ, त्यो मेसिनले चाहिँ कुनै काम गर्दाखेरि पनि उसलाई कुनै घमण्ड हुँदैन, काम बिग्रिँदा पनि उसलाई कुनै घमण्ड कुनै चिन्ता हुँदैन। त्यस्तै उसले गर्छ। त्यहाँ त चेतना नै छैन भन्नु होला। लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ तीन बल्ट्याङ। मान्छे बढी चेतना भएर झन् नचाहिँदा चाहिँ प्रपञ्चमा परेर झनै धेरै दुःख पाएको छ। प्रकृतिबाट चलेका बरु प्राणीहरू आफ्नो उसमा चाहिँ गइरहेका छन्। मान्छेलाई जस्तो तनाव यत्रो डिप्रेसनहरू यस्ता कुरा अरू जन्तुहरूमा प्राणीहरू यस्तो देखिँदैन। त्यस कारण धेरै लाटो लोड्छ एक बल्ट्याङ, बाठो लड्छ तीन बल्ट्याङ, मान्छेहरूबाट झन् झन् धेरै दुःख पाएका छन्। गोडा नहुनेहरूको लागि तदित भगवान् राजन तदित भगवान् राजन अन्तरन्तर भाति पश्यत मायारुधा। हेर, भगवान् एउटै परमात्मा हो, मान्छेको भित्र बसेको छ, अर्कै जस्तो देखिन्छ, एकअर्कालाई फरक ठान्छ, तर वास्तवमा शरीरको दृष्टिले सबै अनेक आकार देखिए पनि त्यो जड हो, चेतना आत्माको रूपमा एउटै हो। अन्तरो नन्तरो भाति पश्यत्व मायुरुधा, यस्तो वास्तवमा अनेक छैनन्, किन अनेक त छँदै छैनन्, एउटै परमात्मा छ, अनेक रूपमा देखिएको एउटै सूर्य हो। हजारौँ चाहिँ घडाको आधारमा हजारौँ चाहिँ थालमा चाहिँ पानी राख्दा हजारौँ थालभरि सूर्य, हजारौँ सूर्य देखिएको, तर सूर्य त एउटै हो। त्यसरी आत्मा एउटै हो, परमात्मा एउटै हो, उसैका बिम्ब चाहिँ यहाँ देखिएका हुन्, जीवको रूपमा अंश रूपमा यहाँ देखिएका हुन्। त्यस कारण यो बुझेपछि त्योभन्दा हामी फरक होइन भन्ने बुझेर संसारका प्रपञ्चमा परेन भने त मान्छे मुक्त हुन्छ। तर त्यो आफूलाई अलग ठानेर चाहिँ आफूलाई कर्ता ठान्दाखेरि नै भएको समस्या हो। त्यस कारणले तपाईँ चिन्ता नगर्नुहोस्। स्वयंमध्ये महाराज भगवान भूतभावन कालमर्छ मवाय स्रोदिशम, कालरूप अतिरिक्त भवाय स्रोदिशम। त्यही परमात्मा जगतकारक जगतपालक जगतकारक जगतपालक जगत संहारक भगवान अहिले कालको रूपमा प्रकट हुनुभएको छ, संहार गर्न खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि उसको इच्छा अनुसार अब चाहिँ अब महाभारत भयो, यस्तो भयो। त्यस कारणले गर्दाखेरि अब तपाईँ ज्ञानको बाटोमा लाग्नुहोस् भनेर उहाँलाई सम्झाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यति भनेपछि युधिष्ठिर अनि महाराज उहाँ चाहिँ अब तपाईँ यति कुरा बुझ्नुहोस्, अब आफ्नो अब धृतराष्ट्रको चाहिँ चिन्ता नलिनुहोस्। अब चाहिँ उहाँ चाहिँ आजको 7 दिनमा अहिले धृतराष्ट्र चाहिँ उत्तर दिशामा चाहिँ शुभ उसमा जानुभएको छ। त्यस कारण त उहाँ अब आजको 7औँ दिनमा उहाँ चाहिँ परमधाम जानुहुनेछ। योगासनबाट, योग विद्याबाट प्राणलाई नियन्त्रण गरेर आत्मा भ्रमण गर्नुभएको छ। उहाँ चाहिँ आश्रयस्थान रिवाचल एकदम ठुलो जस्तो बन्नुभएको छ। योगाग्निबाट उहाँ जल्नुहुनेछ। उहाँको चाहिँ त्यस कारणले गर्दाखेरि उहाँकी पत्नी गान्धारी उहाँको चाहिँ पतिको चाहिँ देहत्याग भएको थाहा भएपछि उहाँ सती जानुहुनेछ। त्यसपछिबाट विदुरजी पनि फेरि तीर्थयात्रा जानुहुनेछ। उहाँ विदुरजी अहिले उहाँसित सँगै हुनुहुन्छ। त्यसपछि उहाँ विदुरजी तीर्थ जानुहुनेछ भनेर अब चिन्ता नलिनुहोस् भनेर भन्नुभयो। युधिष्ठिर यस युधिष्ठिरले पनि सोच्नुभयो ईश्वरको इच्छा हो, जानुभएछ भने के गरौँ त भन्नुभयो, आफ्नो कर्तव्य गर्नुभयो। त्यसरी उहाँले पनि शोक छोड्नुभयो र आफ्नो प्रजापालनको कार्यमा लाग्नुभयो भनिसम्मको 13औं अध्यायको सार यहाँ प्रस्तुत गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।